यतिखेर छत्रकोट गाउँपालिका वडा नम्बर 5 चित्रीडाँडा लदुवा, यो ठाउँलाई लदुवा भन्छ। यो ठाउँमा करिब 10 रोपनी जग्गामा पूर्णिमा कृषि फर्मद्वारा अहिले काँक्रा दैनिक उत्पादन भइरहेको छ। यहाँ अब हामी देख्न सक्छौँ भिडियोमा अहिले यस्तो यो बिना झेक्रोको काँक्रा देख्न सक्नु, लटरम्म फलेको छ। करिब 40 दिन लगातार यो काँक्रा उत्पादन भइरहेको छ र यस छ। अनि अर्को भक्तपुरी काँक्रा देख्छौँ हामी यहाँनिर। अब यो झालमा छ, यो अब अझै उत्पादनकै क्रममा छ यो। अब बिस्तारै हामी यो यहाँको पूर्णिमा कृषि फर्ममा उत्पादन भएका चिजहरू बिस्तारै हामी देखाउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी पूर्णिमा कृषि फर्म छत्रकोट 5 मा छौँ। अब यो एकदम खर्ज्याङ बजारदेखि नजिक 1 किलोमिटर नजिक छ। अब हामीले यहाँको व्यवस्थापक कृषकसँग हामी विस्तृत रूपमा यहाँको कुराकानी राख्छौँ। अब हेर्दैछ, अब यो भक्तपुरी काँक्रा यो जुन अब निस्कने क्रममा छ।
कुखुरा पालन नि हो यहाँ।
हो तल। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म गण्डकी फोटो स्टुडियो। म यतिखेर गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 5 खर्ज्याङ नजिक लदुवामा छौँ। हामी कृषि फर्ममा छौँ, पूर्णिमा कृषि फर्ममा छौँ। यहाँ यसका सञ्चालक विष्णुप्रसाद भण्डारी हामीसँग सँगै हुनुहुन्छ। अब यो तरकारीहरू कसरी बेच गर्नुभएको भनेर एकचोटि उहाँलाई म सोध्न चाहन्छु।
म विष्णुप्रसाद भण्डारी, छत्रकोट 5 खर्ज्याङ गुल्मी, पूर्णिमा कृषि तथा पशुपक्षी फर्मको प्रोपाइटर।
कति भयो हामीले यो कृषि सुरु गरेको?
यो 2072 सालदेखि हो। अलि बृहत रूपमा चाहिँ अहिले 1-2 वर्ष मात्रै भयो।
अहिले यो काँक्रा जताततै चर्चा छ जिल्लाभरि यताउति।
हजुर हजुर।
पूर्णिमा फर्मको काँक्रा अहिले गुल्मी जिल्लामा व्यापक रूपमा बिक्री भइरहेको छ। कारण खास यसको रहस्य के हो?
यो अलिकति बेग्लै खालको काँक्रा हो। यो गुल्मीमा भन्दा पनि यो अलि बाहिरबाट ल्याएको फरक जातको काँक्रा हो।
हजुर।
हामी फरक जातको काँक्रा पनि लगाएको छौँ। गुल्मीकै लोकल काँक्रो पनि छ हामीसित, 3-4 थरी छ। यसमा पनि अलिकति खाइसकेपछि एकचोटि खाएको मान्छेहरू चाहिँ यो काँक्रो मिठो रहेछ है, ल जस्तै भए पनि यो खानुपर्छ भनेर फेरि खोजी खोजी खानुभएको छ। अनि अलिकति बढ्दो गर्मीको कारणले गर्दा पनि अहिले पानी नपरेको र धेरै लामो खडेरी परेको कारणले गर्दा पनि काँक्रोको उच्चतम एकदमै बजार चाहिँ माग चाहिँ एकदमै बढी छ।
अनि अहिले कति भयो हाम्रो लगातार यो उत्पादन अहिले बजारमा पुग्न लाग्यो?
यो हामी वैशाख 1 गतेबाट बिक्री सुरु गरेका हौँ वास्तवमा। अनि अहिले आज जेठको 5 गते भनेपछि 35 दिन त हामीले बृहतै बेचिसक्यौँ। अझै पनि बोट चाहिँ राम्रै छ। अझै यो जेठ महिनाको पनि 15-20 दिन बेच्छौँ कि भन्ने छ। यो लट समाप्त हुने सँगै फेरि हामीसँग अर्को यही प्लटमै अर्को लट एकदमै तयारी अवस्थामा छ। अब जेठदेखि असारको 15 सम्मलाई हामी फेरि अर्को काँक्रो उत्पादन गर्दैछौँ। जे होस् अहिले पूर्णिमा कृषि फर्मको काँक्रो चाहिँ बजारमा सर्वत्र तपाईँ जहाँ गएर किने पनि गुल्मीका प्रत्येक ठाउँमा चाहिँ पूर्णिमा कृषि फर्मकै काँक्रो खान पाउनुहुन्छ, देख्न सक्नुहुन्छ।
अनि यो के छ अहिले बजारीकरण कति समस्या केही छ नै?
बजार राम्रो छ एकदमै। सुरुमा एकदमै उच्च रेट थियो है, 160 180मा बजारमा मेरो काँक्रो खानुभयो भने मैले 120 रुपियाँ होलसेल पाएको थिएँ। अहिले चाहिँ हामी फर्मबाट होलसेलमा 80 रुपियाँमा दिएका छौँ।
अनि अस्तिसम्म 100 रुपियाँ थियो, अहिले 80 रुपियाँमा बेचेका छौँ। अब बजार कस्तो हुन्छ, बजारमा माग बढी भयो भने हामीले अब त्यही अनुसार गर्ने। हामीसँग काँक्रा पनि प्रशस्त छ अनि माग पनि प्रशस्त छ, पुऱ्याउन हम्मे हम्मे भएको छ। जस दिनको 4 क्विन्टल 5 क्विन्टल काँक्रा निस्किरहेको छ, तर पनि हामीलाई बेच्नलाई कुनै समस्या चाहिँ छैन।
उत्पादन अहिलेसम्म कति बिक्री गरियो हाम्रो?
हाम्रो 100 क्विन्टल पुऱ्याउने लक्ष्य धन्नै धन्नै नजिक नजिक पुगिसकेका छौँ। अब 2-4 दिनमै 100 क्विन्टल क्रस हुन्छ र अर्को लट पनि छ, त्यसले पनि केही थप हुने भयो। हाम्रो योजना भनेको 100 क्विन्टल हो, तर सोचेभन्दा पनि बढी भयो। जे सोचेभन्दा बढी भनेको एकदमै खुसी लाग्दो उत्पादन चाहिँ भयो।
अब यसपछि अरू के छ तरकारी आइटमहरू के के छ?
अहिले हामीसँग घिरौला, लौका, करेला अनि गएर विशेष त्यही नै हो। अनि फर्सीकोहरू तयारी अवस्थामा छ, त्यो पनि यहाँ फर्ममै आउनेहरूले मात्रै पाउनुभएको छ, बाहिर बजारमा चाहिँ पुऱ्याउनु परेको सकिएको छैन।
अनि यत्रो फर्म सञ्चालन गर्न कति गाह्रो भएको छ?
गाह्रो सुरु सुरुमा त गाह्रो थियो है, अहिले कामदारहरू नपाउने अनि आफै नै खट्नुपर्ने। अहिले खट्न म आफै नै खट्छु। अनि विशेष रूपमा कामदार चाहिँ मैले दैनिक ज्यालादारीमा जति कामदारहरू चाहिन्छ त्यही अनुसार कामदारहरू लगाएको छु।
अहिले जस्तै कति जति मान्छेलाई रोजगार दिइएको छ?
होइन, मैले त्यस्तो 2-3 जना मात्रै आवश्यकता अनुसार मात्रै बोलाउँछु। कहिलेकाहीँ धेरै चाहियो भने धेरै हुन्छ। हाम्रो घरकै आफ्नै जनशक्ति पनि छ, हामी घर परिवार भाइ अनि परिवारको सपोर्ट छ।
हजुर।
फुल्ली काँक्रा चाहिँ हामीले बजारमा पुऱ्याउनको लागि चाहिँ आफै नै भ्याइ नभई छ मलाई।
अनि हामीलाई यो राज्यबाट कस्तो छ सहयोग, जस्तै स्थानीय निकाय?
राज्यबाट स्थानीय निकायबाट त मलाई केही पनि छैन होइन, अहिलेसम्म केही पनि छैन नभएको, अब एउटा प्राविधिक सहयोग मात्रै हो। अनि हाम्रो गुल्मी जिल्लाको कृषि ज्ञान केन्द्रबाट चाहिँ 1,50,000 चाहिँ सिँचाइको लागि भनेर अहिले मलाई छनौट गरिदिनु भएको छ। अब त्यो 1,50,000 चाहिँ मैले माछा पोखरी तयारी गर्दैछु।
हामी देख्यौँ पोखरी पनि अब तयारी छ, भुराहरू पनि उत्पादन भइरहेको रहेछ। अब यसको अलावा जस्तै माछा, कुखुरा।
हजुर, कुखुरा पनि छ मसँग। ब्रोइलर कुखुराको धेरैजसो फ्रेस हाउसहरूलाई चाहिँ मैले ब्रोइलर कुखुराहरू सप्लाई गर्छु। अनि किसान अरूले पाल्नुहुन्छ, अरूको कुखुरा उत्पादन गरेर पनि बेच्छु। मेरो पूर्णिमा फ्रेस हाउस तथा पोल्ट्री सप्लाई पनि हो। दुईवटा पान नम्बरबाट हामी काम गरिरहेका छौँ। गुल्मी जिल्लामा पहिलेदेखि नै चर्चामा रहेको पूर्णिमा कृषि तथा पशुपन्छी भनेर पूर्णिमा फ्रेस हाउस भनेर चिन्नुहुन्छ। दुईवटै पान नम्बर छ भने हामी अब अहिले अकबरे लोकल अकबरे खुर्सानी पहिले पनि हामीले केही मात्रामा लगाएका थियौँ। अहिले चाहिँ अलि बृहत भनेर अब 1500-2000 बोट जति लगाउने तयारीमा छौँ। माथि देख्नु पनि भयो होला, अलि मल्चिङको काम भइरहेको छ। अब यसपछि काँक्रोपछि हामी तुरुन्तै डल्ले खुर्सानी उत्पादन गर्ने तयारीमा छौँ।
अब जस्तै हाम्रो यो कति रोपनी जग्गामा यो
जग्गा चाहिँ मेरो 45 रोपनी आफ्नै नाममा भएको जग्गा चाहिँ 45 रोपनी हो। सबैमा मैले खेती गरेको छैन। काँक्रो चाहिँ यही 7-8 रोपनीमा होला। अरू घिरौला, लौका अनि तिते करेलाहरू अनि हामीसँग डल्ले खुर्सानीहरू छ, विभिन्न जातका तरकारीहरू चाहिँ छ। अब सब समग्रमा हामी त्यही हो, 15-20 रोपनीमा मैले खेती गरेको होला।
ए अनि जस्तै अब मान्छेहरू अहिले केही भएन, कृषि गरे केही हुन्न, नेपालमा केही छैन भन्ने तमाम युवाहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
होइन, गऱ्यो भने जति पनि हुन्छ। मेरो पनि यहाँ वरिपरि सबै हजुरहरू भिडियो देख्न सक्नुहुन्छ, वरिपरि सबै चारैतिर जङ्गल छ।
अनि जस्तै हाम्रो जुन बेरोजगार युवाहरू गर्न खोज्ने तर नगर्ने हो, यिनीहरूलाई हामीले के सल्लाह दिन सक्नुहुन्छ?
हजुर, यस्तो छ अहिलेको युवाहरूलाई कस्तो छ भन्नुहुन्छ भन्दा तत्कालै आज रोप्यो भोलि उत्पादन चाहिन्छ होइन। ब्रोइलर कुखुरा जस्तो 30 दिन 40 दिन पनि कुर्न गाह्रो गाह्रो हुन्छ। अनि धैर्य गर्नुहोस्, 1 वर्ष 2 वर्ष जति लाग्छ कृषिमा एकैचोटि सफलता भइने होइन। म पनि अब पोहोर साल 1-2 सय मात्रै काँक्रा लगाएको थिएँ बजारमा, मेरो काँक्रा एकदमै मन पराइदिनु भयो। अहिले त्यही काँक्रा खेती गर्दा म काँक्राबाट सफल भएँ भने बिस्तारै गर्दै जानु पऱ्यो। कति बेला केबाट सफल भइन्छ, अब यो एउटा आँधी हुरी हो, कति बेला आउँछ त्यो थाहै हुँदैन। अहिले मेरो काँक्राको आयो भने अब अकबरी खुर्सानी पनि छ। बजारले के खोजिरहेको छ, बजारमा कस्तो छ अनि के को माग बढी छ। अब एउटाले टमाटर रोप्यो, उसले काउली रोप्यो, मैले पनि त्यही रोपेपछि हुँदो रहेछ भन्यो। यहाँ कस्तो छ भन्दा एउटाले कुखुरा पाल्यो, अब मैले पनि कुखुरै पाल्छु, कुखुरै पालेर हुँदो रहेछ भने। अब मैले काँक्रा लगाएको अहिले साथीहरूले देख्नुभयो, अर्को साल काँक्रा लगाउन अब उसले चाहिँ काँक्रा लगाएर कमायो भने अर्को साल काँक्राको सिजन नआउन पनि सक्छ। अब सबै हामीलाई अब इन्डियाको काँक्रा पेलिएर आउँछ अनि बजारमा हम्मे हम्मी पनि हुन्छ। अर्को साल मैले पनि आफूले चेन्ज गर्न सक्छु। बजारले के खोजिरहेको छ त्यसको आधारमा गर्नुभयो भने अवश्य पनि सफल नहुने कुरै छैन। त्यही यो विदेशमा गएर महिनाको 2-3 लाख कमाए जस्तो यहाँ हुँदैन। 10-20 हजारमा आफ्नो परिवारसित सन्तुष्ट भएर बस्न सकिन्छ। म त्यही नै भन्छु सम्पूर्ण युवाहरूलाई।
ल, हामीले जुन यो उहाँको कुरा पनि सुन्यौँ। अब यो नगरे केही हुँदैन, गरे अवश्य पनि फल पाइन्छ, नगरेर अरूका कुरा काटेर केही हुँदैन, तर गरे अवश्य हुन्छ। अन्तिममा यस हाम्रो गण्डकी फोटो स्टुडियोको च्यानल, युट्युब च्यानललाई बाट हेर्ने तमाम दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
विशेष हाम्रो यो तमघासमा र गौडाकोटमा रहेको गण्डकी डिजिटल फोटो स्टुडियो अनि मेरो सहकर्मी साथी पनि हुनुहुन्छ। अनि उहाँ यहाँसम्म आएर मेरो पूर्णिमा कृषि फर्म, उहाँ पनि अब यही पूर्णिमा कृषि फर्मको काँक्रा भाइरल भएको टिकटक फेसबुकमा जताततै भाइरल काँक्रो भनेर पनि चिनिन्छ। काँक्राबाट परिचित हो पूर्णिमा कृषि फर्म। अहिले चाहिँ काँक्रा परिचित सुनेको भएर आइदिनु भयो, यहाँसम्म कष्ट गरिदिनु भयो। अनि नदेखेको साथीहरूले पनि देख्नुहुन्छ। आउनुहोस् पूर्णिमा कृषि फर्ममा, आफै आउनुहोस्, 2-4 किलो किनेर लानुहोस्, 1-2 किलो त्यसै खाएर जानुहोस्। हामी आउने साथीहरूलाई एकदमै स्वागत गरेका छौँ। हामी अब त्यत्तिकै फ्रीमा त बाँडेका छैनौँ, तर आउने साथीहरूलाई चाहिँ 2-4 किलो किन्ने साथीहरूलाई चाहिँ हेरै किनेर खानुपर्छ भन्ने साथीहरूले चाहिँ त्यसै पनि लैजानु भएको छ। कतिपय साथीहरूले अब बुटोल अनि विभिन्न ठाउँमा पनि लैजानु भएको छ। र उत्पादनको आधारले गर्दाखेरि हामी गुल्मीबाट अहिलेसम्म बाहिर पठाउन सकेका छैनौँ। हाम्रो सन्धिखर्कतिर अनि गएर यो सुपादेउराली साइडको साथीहरूले पनि, व्यापारी साथीहरूले चाहिँ यता पठाउनु पऱ्यो भन्नुहुन्छ। हामी आफै उत्पादनै भए पनि बजार चाहिँ हामीले मागे जति दिन सकेका छैनौँ। तपाईँहरू यहाँ आएर कष्ट गरिदिनु भयो। यो चौपट गर्मीमा आज यो 35-36 डिग्री तापक्रम छ यहाँ, यो गर्मीमा पनि आएर पूर्णिमा कृषि फर्मलाई हेर्न भनेर आइदिनु भयो। हजुरलाई गण्डकी डिजिटल फोटो स्टुडियोलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
ल।
ल, हामी आज यो पूर्णिमा कृषि फर्मको छायाङ्कन गरियो। छायाङ्कनमा सहयोगी सुशील पन्थी लगायत म मेघराज पन्थी, गण्डकी फोटो स्टुडियो पनि हजुरमाझ बिदा हुन चाहन्छु। नमस्कार।
हस्।